दुईजना महामन्त्री, कङ्ग्रेसका महामन्त्री, यिनीहरू चाहिँ बर जस्ता हुन्।
हजुर,
अब साँडेहरूको साम्राज्यमा बरहरूले आफ्नो अस्तित्व खोजे जस्तो त्यो बढी कराउँदा चिच्याउँदा नेतामा स्थापित हुन्छ भनेर यिनीहरूमा पोलिटिकल म्याचुरिटी आइसकेका मान्छेहरू पनि होइनन्, यी भर्खरका ठिटा हुन्। हेर्नुहोस् यहाँ यिनीहरूलाई त के अब 36 सालको जन्म सङ्ग्राम पनि यिनीहरूको योगदान थिएन, 46 सालको आन्दोलनमा पनि योगदान खासै योगदान छैन। अब 62-63मा विद्यार्थी आन्दोलनमा ढुङ्गा हानेका त हुन्।
62 63मा अलिअलि
यिनीहरूमा पोलिटिकल म्याचुरिटी के छ? तपाईँ यिनीहरूलाई मान्छ कसरी यिनीहरू आए, कुन अदृश्य शक्तिले यिनीहरूलाई स्थापित गर्यो? कङ्ग्रेसका अब महासमितिका महाअधिवेशनका प्रतिनिधिले कसरी यिनीहरूलाई भोट हाले, त्यो नि आश्चर्य लाग्छ मलाई त। यिनीहरू त्यो ग्राभिटी भएका महामन्त्री जस्तो, किन भन्दाखेरि कस्ता कस्ता मन्त्री मान्छे पहिला काङ्ग्रेसमा महामन्त्री थिए, परशुराम चौधरी, गिरिजाप्रसाद कोइराला, विश्वबन्धु थापा। त्यसरी हो भने त रवि लामिछाने फस्ने कुरै आउँदैन। रवि लामिछानेले अब त्यहाँ कहीँ सही गरेको छ छैन, निवेदन दिएको छ कि छैन ऋण पाऊँ भनेर, अब निवेदनै हालेको छैन रवि लामिछानेले भने अब रवि लामिछाने दोषी हुँदैनन्।
उहाँले त्यही भन्नुभयो, मैले त नकाहीँ हो
अब रवि लामिछानेले ब्ल्याक एन्ड व्हाइटमा अब त्यो जुन संस्थाबाट, जुन जुन सहकारी संस्थाबाट रकम ऋण लिएको भनेको छ, त्यहाँ उहाँले निवेदन हालेको छ, त्यसमा उहाँले सही गरेको छ। अनि उहाँको भनेदेखि अनि त्यो पैसा चलाउँदाखेरि रवि लामिछानेले सिग्नेचर चेक काटेर दिएको छ कि होइन? दोषी छन् छैनन् मैले भनेको होइन, तर कसैको घरमा सर्भर भेटियो, कसैको घरमा केही भेट्यो, उही पहिला पहिला पञ्चायतकालमा तपाईँको बाहिरबाट निक्लेका पत्रिकामा पञ्चायत विरोधी लेख छापेको हुन्थ्यो, अनि त्यसलाई त्यो घरमा त्यो पत्रिका भेट्यो भने त्यसलाई मुद्दा लाउँथ्यो पञ्चायतले। यो त त्यही तरिका भइहाल्यो नि। पञ्चायतले पत्रिका भेटेको भरमा पञ्चायतको विरुद्ध लेखेको या राजतन्त्रको विरुद्धमा लेखेको या बहुदलवादीहरूको भनौँ त्यति बेर कङ्ग्रेसको अथवा लेफ्टिस्टहरूको गतिविधि छापिएको पत्रिका भेट्यो भने त्यसलाई यो चाहिँ व्यवस्था विरोधी हो, यो चाहिँ अराष्ट्रिय तत्त्व हो, यसलाई थुन्नुपर्छ भने जस्तो कुरा भयो। त्यसरी कुनै पनि आरोप पुष्टि हुँदैन। आरोप पुष्टि हुनुमा लिखित रूपमा दस्तावेज भेट्नुपर्छ र उनीहरूको संलग्न हुनुपर्छ, त्यहाँबाट पैसा आएको हुनुपर्यो, त्यो पैसा यिनीहरूले अपचलन गरेको हुनुपर्यो, अनि आरोप पुष्टि हुन्छ। अब त्यो सोध्दैमा कोही कसैलाई आरोपित अब संसदीय समिति बनाएर सोध्दैमा त्यो मान्छे दोषी भइहाल्यो त्यो चाहिँ भन्ने कुरा चाहिँ आउँदैन, त्यसमा पुष्टि नै हुँदैन।
भन्ने हिसाबले दाबी गर्नुभयो उहाँले।
जस्तो उसको कुनै हस्ताक्षर छैन भने उसले हस्ताक्षरै नगरे पैसा दिने को हो? जसले दियो त्यसले जिम्मा लिनुपर्छ, त्यो पैसा त उसले तिर्छ पब्लिकको पैसा। किनभने जस्तो तपाईँ कुनै संस्थामा हुनु जानुहोस् या इन्डिभिजुअल लोन लिन जानुहोस्, तपाईँको कुनै डकुमेन्टै नलिई कुनै ब्याङ्कले या वित्तीय संस्थाले, फाइनेन्सियल इन्स्टिट्युटले रकम चाहिँ तपाईँको रिलिज गरेर कसैको खातामा हाल्छ भने त्यो दोषी लिने मान्छे हुँदैन, दिने मान्छे दोषी हो। किन दियो त? उसले निवेदन पनि हालेको छैन, उसले रकम बुझेको छैन, उसले बोन्ड पेपरमा सही पनि गरेको छैन। हामीलाई 1-2 लाख रुपियाँ लिनु पर्यो भने 1000 ठाउँ सही गराउँछ, ल्याप्चे लाउँछ।
तर करोडौँ पैसा खातामा चाहिँ कसरी आउला सर? यो अलि अचम्मको विषय।
होइन, एउटा कुरा के छ भने खातामा कसरी आयो भन्ने कुरा छ नि। त खालि पैसा गएकै भरमा त अहिले तपाईँको खातामा कसैले पैसा हाल्यो भने तपाईँ दोषी कि हाल्ने दोषी? तपाईँको ब्याङ्कबाट कुनै तपाईँको खातामा अकाउन्टमा पैसा आयो अरे, तपाईँले ऋण पनि मागेको छैन, तपाईँले कहीँबाट ट्रान्सफर पनि गरेको छैन, तपाईँले अब ई ब्याङ्किङ पनि गरेको छैन, तपाईँको खातामा पैसा कसैले हालिदियो भनेदेखि तपाईँ कसरी दोषी बन्नुहुन्छ? त्यो त हाल्ने नियम प्रक्रिया नपुगी अथवा इलिगल पैसा आएको छ भने त्यो जसले हाल्यो त्यो दोषी हो नि त।
जस्तो अब यो बयान दिइसकेपछि रवि लामिछानेले आज मात्रै चितवन गएर उहाँले जसरी अघिल्लो पटकको सरकारमा चाहिँ संसदमा निकै चाहिँ नेपाली कङ्ग्रेसले प्रतिपक्षमा हुँदाखेरि आजै थुन भोलि नै थुन भोलि नै राजीनामा दे, छानबिन हुनु पर्यो भनेर जसरी आवाज उठाइरहेका थिए, तिनलाई काउन्टर दिने गरी चितवन पुगेर उहाँले भन्नुभयो संसदमा उफ्रिनेहरूले त न प्रमाण दिन सके न दोषी करार गर्न सके भन्ने खालको अभिव्यक्ति दिनुभयो रवि लामिछाने।
रवि लामिछानेमा एउटा कन्फिडेन्स देखिन्छ। अब जस्तो नबिराउनु नडराउनु भन्छ नि, अब मैले भनेको बुझ्नुभयो कि बुझ्नु भएन?
ओ।
अब बा गल्ती गरेको छैनन् र त्यो कन्फिडेन्स छ कि त्यो पनि त हुनसक्छ। अब अकबरी सुनलाई कसी लाउनु पर्दैन नि। जस्तो मान्छे कुनै चिज अकबरी छ, सुन अकबरी हो भने त्यो आगोमा जति पोले पनि त्यो ज्वालोले भनौँ न त्यो सुनलाई नष्ट गर्न सक्दैन। त्यो एकछिनमा जब आगो निप्छ त्यो सुनको ढिक्को फेरि तयार हुन्छ, हेर्नुहोस्।
त्यसो भए हिजो बयान दिइसकेपछि रवि लामिछाने थप हौसिएका हुन्, म चाहिँ निर्दोष छु भन्ने हिसाबले।
अनि त्यसले गर्दाखेरि अब रवि त्यसमा होइन, अब यसो छ, प्रमाणसहित पेस गर्नु पऱ्यो नि त। अब भोलि उनीहरूले प्रतिवेदन देलान्, प्रतिवेदन बनाउलान्, कारवाही सिफारिस गर्लान् अथवा के गर्लान्, त्यो समितिले के गर्छ त्यसको अब अध्ययन गरिसकेपछि थाहा हुने कुरा हो। तर उनी दोषी छैनन् भने त उसलाई कसैले दोषी करार गर्न त सक्दैन नि। कसैले चाहँदैमा कसैलाई डिफेम गर्नेमा अनि तपाईँको दोषी बनाउन त सकिँदैन नि। डकुमेन्टले दोषी बनाउने हो नि, चुकेको छ भने त डकुमेन्टले भन्छ नि। त्यसले गर्दाखेरि अब रवि लामिछाने दोषी हो भनेर अहिले भन्नु पर्ने कारण छैन, कसैले भन्नु पनि हुँदैन। अब बयानको लागि जसलाई पनि बोलाउन सक्छ।
तर नेपाली कङ्ग्रेसका जिम्मेवार नेताहरूको अभिव्यक्ति आइसक्यो, रवि लामिछानेलाई चाहिँ थुन्न किन ढिला गर्या भनेर सार्वजनिक अभिव्यक्ति दिन थाल्यो।
हेर्नुहोस्, थुन्न किन ढिला गरेको भन्ने बित्तिकै थुन्ने हो भने त हिजो गिरिजाप्रसाद कोइरालालाई यत्र यता काण्ड लागेका थिएनन्, धमिजा काण्ड, के काण्ड, बोइङ काण्ड लागेका थिएनन्, अरूलाई लागेन। कत्रा कत्रालाई के के आरोप लागेको छ नेपालमा, सबैलाई आरोप लागेको छ, सबैलाई थुन्नु पऱ्यो नि त पहिला। मैले बारम्बार भन्ने गर्छु, यो आरोप लागेकै भरमा थुन्ने हो भने त यस्ता हाम्रा अहिले नखु सेन्ट्रल जेल जस्ता छन्, यस्ता त 10वटा जेल बनाउनुपर्छ काठमाडौँमा। यहाँ सबै धान गोदाम छन् नि, सदर धान गोदामहरू छन् नि,
फेरि अहिले सरकारकै कतिपय मन्त्रीहरूका त
खाद्य संस्थानका धान गोदाममा सबै भेडा बाख्रा च्याङ्रा राख्ने ठाउँमा राखे पनि मान्छे अट्दैनन्, त्यतिलाई सबैलाई थुन्नुपर्ने छ।
अट्दैनन्।
तर कसैले अब जस्तो आरोप लाउँदैमा कोही मान्छे दोषी हुँदैन, प्रहरीले पनि कसैमाथि आरोप लगाएर मुद्दा दायर गर्दा दोषी हुँदैन, त्यसमा अदालतमा त्यसको सुनवाई हुन्छ, बहस हुन्छ, छानबिन हुन्छ, न्यायाधीशले निर्कुल गर्छन्, त्यस पछाडि दोषी ठहरियो भने पो त्योलाई हामीले दोषी भन्ने हो त। अहिलेदेखि दोषी भन्ने अनि कारवाही हुन्छ, यो दोषी हो, अपराधी हो भन्ने यो एउटा गलत संस्कारको विकास भएको हो।
तर सोसल मिडियामा र कतिपय कसरी चर्चा गर्दैछन् भन्ने रवि लामिछानेका विपक्षी भनौँ बयान लिइसक्यो, अब प्रतिवेदन तयार हुन्छ र सरकारले चाहिँ थुनेर कारवाही गर भन्ने खालको प्रतिवेदन आउँछ, रवि लामिछाने केही दिनमा पक्राउ पर्छन् भन्ने खालको पनि बाहिर चर्चा छ।
मलाई त त्यस्तो लागेको छैन। यहाँ कस्ता कस्ता काण्ड भएका छन्, अब सरकारको जस रोप्ने जग्गा सिधै खाएको चौधरीको भाइलाई लगेको 2 दिनमा अदालतले छोडिदियो।
छोडिदिइहाले।
अब त्यस्ता त्यस्ता देश लुट्नेहरूलाई त कसैले थुनेको छैन। अब त्यो जग्गा सरकारको नाममा आइसक्यो, तर चौधरीको जुन भाइको नाममा छ चौधरीहरूले ल्याए, ती चौधरीहरूलाई पहिला थुन्नु पऱ्यो नि त। त्यसो हो भने त उनीहरूले त गलत काम गरेको, सरकारले जग्गै सरकारको नाममा सारिसक्यो भने त्यत्रो अरबौँको जग्गा लुट्नेलाई, सरकारको सम्पत्ति लुट्नेलाई किन त नथुन्ने, पहिला त्यहाँ थुन्नु पऱ्यो। यस्ता थुप्रो ऊ बाल मन्दिर काण्डहरू कत्रा कत्रा काण्ड छन्, यस्ता भुटानी शरणार्थी यस्ता हजारौँ काण्ड छन्, पहिला ती काण्डहरूमा पनि छानबिन हुनु पऱ्यो नि।
भुटानी शरणार्थीकै विषयमा मुछिएकाहरू
खालि त्यही एउटा सहकारीको सानो कुरा मात्रै नेसनल इस्यु भएर जान्छ त, कुनै इस्यु नै छैन यो देशमा।
त्यही रविलाई चाहिँ
अब गर्नुपर्ने कामै छैन केही, सरकारको पार्लियामेन्टको बिजनेसै छैन अरू, त्यही रवि रवि मात्रै हुन्छ त सधैँभरि। काम गर्नु पऱ्यो नि, कानुन बनाउनु छैन पार्लियामेन्टले, अरू विधेयकहरू संशोधन गर्नु छैन, अनि देशका अरू अरू जल्दा बल्दा विषयमा बोल्नु छैन, राष्ट्रिय नेसनल इस्युजहरूमा सांसदले आवाज उठाउनु परेन। त्यो एउटा रवि मात्रै हो यो देशमा, सबै सांसदहरूले बोल्ने बारे काङ्ग्रेसको एमालेको त्यही रवि हो त, एउटा सानो मान्छेको पछाडि सबै लाग्ने
केही न केही आश बोकेर, केही न केही जनताको चाहिँ एजेन्डाहरू बोकेर आएको दल भनौँ होइन।
होइन, त्यति लाग्नु पर्दैन। अब गडबड गरेछ भने सामान्य ढङ्गले छानबिन हुन्छ, गल्ती गर्नेलाई कारवाही हुनुपर्छ। तर यो देशै लागेर हल्ला गर्ने कोकोलो भन्छ नि, अब यो आकाशै खसे जस्तो गर्नुपर्ने जरुरी छैन।
तर सर हजुरलाई थाहा छ नि, प्रतिपक्षमा कङ्ग्रेसले हुँदाखेरि त कङ्ग्रेसका प्रभावशाली महामन्त्रीहरूले चाहिँ संसदमा टेबल ठटाएर चाहिँ रवि लामिछानेलाई तुरन्त राजीनामा दे, होइन, स्वार्थबाजी यो, तपाईँमाथि प्रश्न उठिसक्यो, तपाईँले राजीनामा दिनु पर्यो भन्नेहरू अहिले सरकारमा छन् भनेपछि त यिनीहरूले त केही न केही गर्लान् भन्ने त अलिकति चाहिँ
हेर्नुहोस्, एउटा कुरा के छ भने नि, अब यो ठुला दलहरू बिचमा टसल भएकालाई दुईजना महामन्त्री भन्छु, प्रायः यी कङ्ग्रेसका महामन्त्री, यिनीहरू चाहिँ बहर जस्ता हुन्।
हजुर
अब साँडेहरूको साम्राज्यमा बहरहरूले आफ्नो अस्तित्व खोजे जस्तो त बढी कराउँदा चिच्याउँदा नेतामा स्थापित हुन्छ भनेर यिनीहरूमा पोलिटिकल म्याचुरिटी आइसकेका मान्छेहरू पनि होइनन्, यी भर्खरका ठिटा हुन्। हेर्नुहोस् यहाँ यिनीहरूलाई त के अब 36 सालको जन्मसङ्ग्राम पनि यिनीहरूको योगदान थिएन, 46 सालको आन्दोलनमा पनि योगदान खासै योगदान छैन। अब 62-63मा विद्यार्थी आन्दोलनमा ढुङ्गा हानेका त हुन्, यिनीहरूमा पोलिटिकल म्याचुरिटी के छ?
62-63मा अलिअलि
तपाईँ यिनीहरूलाई मान्छ कसरी यिनीहरू आए, कुन अदृश्य शक्तिले यिनीहरूलाई स्थापित गरो? कङ्ग्रेसका अब महासमितिका महाअधिवेशनका प्रतिनिधिले कसरी यिनीहरूलाई भोट हाले, त्यो नि आश्चर्य लाग्छ मलाई त। यिनीहरू त्यो ग्राभिटी भएका महामन्त्री जस्तो, किन भन्दाखेरि कस्ता कस्ता मन्त्री मान्छे पहिला काङ्ग्रेसमा महामन्त्री थिए, परशुराम चौधरी, गिरिजाप्रसाद कोइराला, विश्वबन्धु थापा, अब यस्ता यस्ता मान्छे महामन्त्री भएको पार्टीमा गरिमामय पदमा अहिले अब साना साना अब बोकाको जस्तो वेट भएका भनौँ न, अब त्यसले गर्दाखेरि यिनीहरूको कुनै ग्राभिटी नै छैन। यिनीहरूले अलिकति आफूलाई स्थापित गराउनको लागि चर्केर कराएका हुन्।
त्यो बदलाको भावना राख्छ त काङ्ग्रेसले रवि लामिछानेसँग?
आफ्नो राइबल त्यो सम्झे उनीहरूले, जस्तो प्रचण्डसँग त भनौँ या केपी ओलीसँग त अब काङ्ग्रेसका महामन्त्रीले आफूलाई कम्पिटेटिभ रूपमा खरो उतार्न सक्दैनन्।
सक्दैनन्,
अब के गर्ने त भन्दा त्यही रविको पछाडि लागौँ, यो पनि हाम्रै उमेरको मान्छे हो, पछि यिनीहरू बुढा भएर जालान्, पछि यही ठुलो नेता हुनु पऱ्यो, यसैलाई बरु ड्यामेज गऱ्यौँ भने हामीले भिल्लीफाई गर्न खोजेको हो, त्यो रविलाई भिल्लीफाई गर्न खोजिरहेछन् कङ्ग्रेसका दुई महामन्त्रीहरूले।
उमेरले पनि मिल्ने होइन, पेल्नु पर्यो। ए गगन थापा र विश्व प्रकाश शर्माले होइन, त्यो सायद उहाँलाई नै काउन्टर आज रवि लामिछानेले चेतवन पुगेर दिनुभयो।
रवि लामिछानेले होइन, यसो छ, अब चिज काउन्टर दिनु पनि जरुरी पनि छैन, किन भन्दाखेरि यिनीहरूले कनाउँदैमा देशै कानुन व्यवस्था या नेपालको संविधानै यो दुईवटा हुन्, दुईजना मान्छे हुन् त, होइनन् नि। गगन थापा र विश्वप्रकाश मात्रै नेपालको कानुन हुन्, सभरेन्टीका मालिक त होइनन् नि यिनीहरू। काङ्ग्रेसका महामन्त्री पो हुन् त यिनीहरू, यो देशको सभरेन्टीको मालिक होइनन्, यो देशको PM पनि होइनन्, अब संसदीय दलको नेता पनि होइनन् यिनीहरू। अब पार्टीको महामन्त्री हुन्। पार्टीको महामन्त्री पनि कस्तो भने राजधानी नछोड्ने, काठमाडौँमा बस्ने, एउटा झापा जाने कार्यक्रम भनेर आफ्नो घरमा गएर दाल भात खाएर आउने, अर्को यहीँ काठमाडौँमा घुम्ने। यिनीहरूको देशव्यापी रूपमा केही होल्ड पनि छैन। के सङ्गठन गरेका छन्? मेची महाकाली यिनीहरू कहिले घुम्छन्, कहिले सुनेको छ? अब गिरिजाप्रसाद कोइरालाले जस्तो पञ्चायतकालमा जसरी सङ्गठन गर्थे गाउँ गाउँमा गएर, त्यो यिनीहरूलाई थाहा पनि छैन होला, हामीलाई थाहा छ नि, हामी त मोरङका मान्छे हो नि। त्यसले गर्दा यिनीहरूको बारेमा त्यस्तो ठुलो उसमा हामीले लिनु पर्दैन।
ठिक छ सर। भनेपछि जुन सहकारी सम्बन्धी छानबिन समिति बनेको छ, संसदीय छानबिन समिति, त्यसले अब प्रतिवेदन कस्तो खालको बनाउँछ त्यसमा डिपेन्ड हुन्छ सर।
प्रतिवेदन बनाउँछ, प्रतिवेदनले उसले सिफारिस गर्ने, उसले कारवाही गर्ने अथोरिटी होइन त्यो, त्यसले एउटा सिफारिस गर्ने हो। सकेसम्म उसले अब रवि लामिछानेलाई पाता बाँध्नलाई भनौँ न, हातगोडा बाँधेर समुद्रमै हाल्ने खालको प्रतिवेदन बनाउँछ, ताकि पौडिन पनि नसकोस्, पानीमा डुबेर सोता मर्छ। त्यसमाथि पाता पनि बाँधो, गोडामा पनि बाँधो भने त त्यसले अझ पौडिन पाउँदैन भनेर। तर कस्तो हुन्छ भने जो प्रोफेसनल खेलाडीहरू छन् तिनीहरू हातखुट्टा बाँधिए पनि पौडी खोलामा नडुबिकन निक्लिने पनि हुन्छन्।
त्यो खालको प्रतिवेदन बनाउँछ,
त्यसले गर्दाखेरि आशा गरौँ अब रवि लामिछानेमाथि त्यसले केही पनि असर नपार्ला।
तर प्रतिवेदन अब कस्तो खालको आउँछ त्यसले चाहिँ
होइन, प्रतिवेदन त अब उनीहरूले सकेसम्म नराम्रै बनाउन खोज्छन्, किनभने त्यो बनाउने उद्देश्यले नै त्यो समिति गठन गरेको छ। 6-6 महिना कति महिना त यिनीहरूले पार्लियामेन्टलाई यहाँ हङ्गामा गरेर रोके, का संसदीय गतिविधि नै ठप्प पारेर सदन अवरुद्ध गरेर भनौँ न, पहिला पहिला अब एमाले सदन अवरुद्ध गर्दा काङ्ग्रेसले लोकतन्त्र खत्तम पारो एमाले, यो अब लोकतान्त्रिक पार्टी होइन, यो डिक्टेट पार्टी हो, यस्तो उस्तो भनेर कराउँथे।
संसदमै त्यत्रो हङ्गामा मचायो।
55 दिन 56 दिन कति सदन अवरुद्ध गरेको थियो। अब अहिले उनीहरूले एउटा सानो इस्युलाई सदन अवरुद्ध गरे। अब सदन अवरुद्ध गर्नु भनेको लोकतान्त्रिक गतिविधि अवरुद्ध हुनु हो, लोकतन्त्रलाई कमजोर पारेको यिनीहरूले। अब त्यसैमा उनीहरू लागेका छन्। त्यसले गर्दाखेरि त्यसले कङ्ग्रेसलाई पनि कालान्तरमा गएर भलो गर्दैन।
हुन्छ सर, म अन्त्यतिर छु। अन्त्यतिर एउटा जिज्ञासा, त्यो पनि एउटा चर्चाको विषय नै छ। जस्तो आन्तरिक विवादमा चाहिँ पछिल्लो समय रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ फस्दाखेरि सोसल मिडियामा केही अलिकति अलोकप्रियता बढ्दो छ देखिन्छ, त्यो खालको अलिकति क्रेज घटेको देखिन्छ। त्यो हामीले मात्र होइन, स्वयं रासोपाको केन्द्रीय कमिटीले निकालेको एउटा निचोड पनि हो कि अलिकति हाम्रो पपुलारिटी चाहिँ घटिरहेको छ हाम्रो आन्तरिक केही विवादले गर्दाखेरि भनेको छ। अब पछिल्लो समय चाहिँ डाक्टर मुकुल ढकाललाई फेरि दोस्रो पटक स्पष्टीकरण सोधियो र उहाँले स्पष्टीकरण जवाफ पनि हिजो बुझाइसक्नुभयो। तर जवाफ चाहिँ यसरी दिनुभयो कि म रवि लामिछानेलाई त्यस्तै यदि जोरी नै खोजे हुन् भने अपराधी करार गरिदिन सक्छु, यानि कि उहाँको सहकारी काण्ड, त्यसपछि पासपोर्ट दुरुपयोग गरेको काण्ड लगायतमा चाहिँ र मन्त्री हुँदाखेरि पनि इभन भ्रष्टाचार गरेको कुरा म प्रमाणित गरिदिन्छु भन्नुभयो सर। यसलाई चाहिँ सरले कसरी
अब एउटा कुरा के छ भने नि, त्यो उनको अभिव्यक्ति नै गलत छ, निन्दायोग्य छ। किनभने कुनै व्यक्तिले कसैलाई अपराधी घोषित गर्न सक्दैन, कानुनी रूपमै सकिँदैन।
लिखित रूपमा भन्नुभयो? लिखित रूपमा
नियम कानुनको ले चल्ने देश हो, संविधानले कानुनले ऐनले चल्ने हो। अब जस्तो के छ भने कोही मान्छेले कुनै क्राइम गरे आँखाले देखिए पनि ऊ अपराधी मानिँदैन, उसलाई प्रहरीले पक्रेर लगेपछि प्रमाण जुटाएर अदालत लानुपर्छ, अदालतले पनि निर्णय गर्नुपर्छ।
अदालतले
त्यो एक तहको अदालतले गरेको निर्णय पनि तपाईँको अर्कोमा जान्छ, त्यहाँबाट माथि सर्वोच्च पुग्छ। हेर्नुहोस् यहाँ, त्यसमा पनि पुनः दोहोऱ्याएर हेर्ने पनि हुन्छ। त्यसले गर्दाखेरि अब मुकुल ढकालले भनेको कुरा चाहिँ त्यो एउटा राजनीतिक प्राणीले भन्ने कुरा होइन, एउटा उसले मूर्ख मान्छेले भन्ने जस्तो कुरा हो, फलानालाई प्रमाणित गरिदिन्छु भन्ने कुरा हो। यद्यपि उनी पहिला रासोपाको मन्त्री मतलब महामन्त्री भनौँ या सेक्रेटरी जनरल के थिए भए तापनि तिनको खासै त्यो भूमिका थिएन।
महामन्त्री, तर होइन उहाँ त सिङ्गो पार्टी मैले नै बनाएको भन्नुहुन्छ उहाँले, अनि सारा मेरै छ त्यहाँ लागेको भन्नुहुन्छ।
अनि त्यो बेकार कुरा हो। He was a small fry in Rasopa भनेको उनी कुनै महत्त्वको मान्छे थिएनन् त्यहाँभित्र, जसले जेसुकै भनोस्। किनभने मलाई त धेरै पछिसम्म पनि उनको नाम पनि थाहा थिएन। अब त्यो रासोपाको महामन्त्री पनि अब जे थियो त्यो रवि लामिछानेको कुरा आउँथ्यो। अनि पछि वाग्लेलाई ल्याउँदाखेरि बरु चर्चा आयो, वाग्लेको नाम चलो, त्यो मुकुल ढकालको त नामै थिएन नि। त्यसले गर्दा उनले म ठुलो हुँ भनेको होइन, त्यसैले मैले उसलाई चाहिँ स्मल फ्राई भनेको चाहिँ त्यो
त्यसो भए उहाँले दोस्रो पटक चाहिँ रासोपाले स्पष्टीकरण सोध्नुको कारण अब उहाँलाई चाहिँ टोटल्ली साधारण सदस्य पनि नरहने गरी कारबाहीको तयारी होला के हो?
होइन। त्यस्तो मान्छे पार्टीमा रहनुभन्दा नरहनु नै बेस हुन्छ, पार्टीमा नरहेको त्यति उत्तम हुँदैन। किनभनेदेखि अब त्यो तपाईँको बिग्रेको आलु जस्तो भयो। अब एउटा गोदाममा एउटा भयो भने त्यहाँ भाइरस हुन्छ आलुमा पनि, त्यो भाइरसले सबै आलु कुहाउँछ।
सबैलाई
त्यसले गर्दाखेरि त्यो आलुलाई पहिले त्यसलाई निकालेर फ्यालिदिनु राम्रो हो।
जति सक्दो त्यो सडेको आलु चाहिँ
अब उनी अन्टसन्ट बोल्छन्, मलाई लाग्छ अलिकति अब बौद्धिक रूपमा पनि भनौँ अनि फिजिकली मेन्टली, फिजिकली के छ थाहा छैन, मेन्टली अलिकति उनमा केही डिसअर्डर छ कि, स्वयं उनी डक्टर हुन्, तर डक्टर भए तापनि अब साइकियाट्रिक समस्या छ कि जस्तो लाग्छ।
होइन, कतिपय सोडियम लगायतका नेताहरूले त उहाँलाई गजडी गजडी भनेर पनि भनिदिनु भयो,
साइकियाट्रिक अब न्युरोसिस या साइकोसिस भएको त हो कि जस्तो लाग्छ उनको अभिव्यक्ति सुन्दाखेरि।
मानसिक समस्या छ भन्ने,
मानसिक केही भनौँ न, अलिकति त्यस्तो खालको छ कि जस्तो मलाई लाग्छ। यद्यपि उनलाई मैले दोष लगाएको होइन, त्यो त्यस्तो हुन पनि सक्छ, किनभने त्यो आम अहिले आम जनरलाइज भइरहेछ त्यस्तो रोग, जो कोहीलाई पनि हुन, तपाईँ हामी जसलाई पनि त्यस्तो हुनसक्छ। त्यसले गर्दा बरु उनले अब न्युरोसिस साइकोसिस डक्टरहरूसँग गएर बरु राम्रोसँगले केही समय रेस्ट लिएर ट्रिटमेन्टमा बसेर शान्तसँगले ध्यान मेडिटेसनमा गएर राम्रो हुन्छ जस्तो लाग्छ।
स्वास्थ्य जाँच गर्न
पोलिटिक्समा होइन, पोलिटिक्सलाई बरु अहिले स्थगित गरेर रासोपाबाट बिदा लिएर उनले बरु त्यता त मेडिटेसनमा जाने, ट्रिटमेन्टमा जाने भए राम्रो हुन्छ जस्तो लाग्छ।
त्यो सरको चाहिँ सुझाव तपोवनतिर जानु पऱ्यो भन्ने हो सरको सुझाव।
तपोवन भयो, घरमै शान्त ठाउँमा हर्मिटेज उसमा जानु पऱ्यो, कतै शान्त ठाउँ हुन्छ नि त। अब
तर सर उहाँले त्यो स्पष्टीकरण लामो लेख्नु भएको छ, त्यसमा एउटा कुरा चाहिँ के इन्क्लुड गर्नु भएको छ भने मैले पार्टीलाई राम्रो बनाऊ भन्दाखेरि आवाज उठाउँदाखेरि मलाई चाहिँ यसरी अवैधानिक तरिकाले मलाई कारबाही गरियो, यो त अलोकतान्त्रिक भयो, यसो हुँदाखेरि त मलाई निकाल्यो भनेपछि त अब त पार्टीभित्र चाहिँ जति गलत भए पनि कोही पनि बोल्न नसक्ने स्थिति हुन्छ, यो त अधिनायकवादतर्फ पार्टी गयो भन्नुभएको छ।
कुरा के छ भने पार्टीको मिटिङ हुन्छ, छलफल हुन्छ, अधिवेशन हुन्छ, त्यहाँ सबै पार्टीको बारेमा खुलेर विरोध गर्न पाउनुपर्छ, गर्छन्। अब उहाँले एउटा के रिपोर्ट बनाएर ल्याएँ, बाहिर घुमेर दौडा गएँ अनि म त्यहाँबाट एउटा रिपोर्ट बनाएँ, समीक्षा रिपोर्ट के बनाएँ भनेर उहाँले पहिला आएर त्यो कुरा पार्टीले पठाएको हो भने त पार्टीलाई पहिला बुझाउनु पर्ने, पार्टीले नबुझाए उहाँले पहिला बाहिर मिडियामा किन ल्याउनु भयो त?
समीक्षा रिपोर्ट
त्यो पार्टीको विधानमा उहाँ हिँडेकै होइन नि, पार्टीको रुलमा रुल्स रेगुलेसन हुँदैन, पार्टीमा मतलब आत्मसंयम हुँदैन, पार्टीमा डिसिप्लिन हुँदैन त, पार्टीका कार्यकर्तामा हुनुपर्ने डिसिप्लिन हुन्छ। अनि त्यहाँ राख्ने, त्यहाँ राखिसकेपछि अब जस्तो सेन्ट्रल कमिटीको मिटिङमा राख्ने अथवा त्योभन्दा ठुलो बढी होला अर्को त्यसमा राख्ने, अथवा भएन भने महासमिति महाअधिवेशन बोलाएको बेला त्यहाँ डिस्कसन गर्ने त्यो हुन्छ नि। त्यो महाधिवेशनहरू किन गोप्य छलफल गरिन्छ भन्दा पार्टीभित्रको कुरा मन माझ्ने कुरा हो नि त। उहाँले पार्टीभित्र त्यसलाई ओपनली छलफल गरेर मन माझ्ने कुरा गर्नु भएन, करेक्सन यो हुनुपर्छ, यसमा एररहरू छन्, हामीमा केही त्रुटि भएको छन्, यसरी सुधार गर्नुपर्छ, पार्टीलाई यसरी इम्प्रुभ गरेर लानुपर्छ भन्ने कुरा त्यहाँभित्र भन्नु पर्थ्यो। त्यो उहाँले पहिले बाहिर ल्याएर त्यो हल्ला गर्नुपर्ने कारण छैन। एउटा अनुशासित र वफादार कार्यकर्ताले, पार्टीको शुभचिन्तक हित चाहने कार्यकर्ताले त्यस्तो गर्दैन काहीँ पनि।
पार्टीभित्र कमी कमजोरी भए पनि त्यसलाई चाहिँ आन्तरिक रूपमा
आन्तरिक रूपमा तपाईँको घरभित्र झगडा पऱ्यो, छोरासँग या श्रीमतीसँग झगडा पऱ्यो भने पहिला तपाईँले घरभित्र छलफल गर्ने नि, बाटामा गएर करायो भने तपाईँलाई राम्रो मानिन्छ त?
चोकमा गएर झगडा गर्नु त भएन।
चोकमा गएर अब मेरो छोराले मलाई गाली गर्यो, मेरो श्रीमतीले गाली गरी भनेर हिँड्नु भने तपाईँको इज्जत रहन्छ त? रहँदैन नि। हो, त्यसैले घरैभित्र मिलाउनु पर्थ्यो त्यो कुरा, पहिला बाहिर ल्याउनु हुँदैन थियो, उहाँले बाहिर ल्याउनु भयो। अब त्यसैले गर्दाखेरि मलाई उहाँलाई अलिकति केही समस्या छ कि जस्तो लाग्छ।
अब दोस्रो स्पष्टीकरण सोधिसकेपछि सायद अब रासोपाले आधिकारिक रूपमा भनौँ पार्टीबाट निकाल्छन् होइन?
अब त्यो त पार्टीबाट निकाल्ने, राख्ने, नसिहत दिने, घटुवा गर्ने त्यो त पार्टीको त्यो बढी होला, त्यहाँ सेन्ट्रल कमिटीको होला, त्यसभित्र अनुशासन कमिटी पनि छुट्टै होला, त्यसले गर्ने कुरा हो। त्यो त मैले अब भन्ने कुरा होइन, उहाँहरूले तर केही न केही कारवाही चाहिँ गर्नु होला।
यसो विश्लेषण गर्दाखेरि चाहिँ
अब त मैले यसो गर भन्ने पनि होइन, अब ठ्याक्कै मैले यसो गर्छन् भन्नु पनि हुँदैन, त्यो चाहिँ अब पार्टीको सेन्ट्रल कमिटीले गर्छ उहाँहरूको।
हुन्छ सर, यो महत्त्वपूर्ण समय र आफ्ना विचार राखिदिनु भयो, यहाँलाई यो संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।